सोविता गौतममाथि पनि अन्याय भएको छ है त्यो ठाउँमा। जब सोविता गौतमलाई जाना जानी चाहिँ रवि लामिछानेले हराउन, किन हराउन भने माओवादीकी श्रीमती भएको कारणले गर्दाखेरि उहाँको श्रीमान माओवादी, एकदम माओवादी।
उहाँको श्रीमान माओवादी
अहिले पनि उहाँको श्रीमानले माओवादीलाई नै भोट हाल्नुहुन्छ। उनले एउटा कुरा तपाईँ अरूले त भोट कुरै छोड्नुहोस् के, अरू होइन एकदम यो बिल्कुल तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने उहाँलाई भोट आफ्नै श्रीमानको भोट आउनेवाला छैन यतिखेर।
भनेपछि सोविता गौतमको श्रीमानले आफ्नो श्रीमतीलाई भोट नदिएर रेणुलाई
किन आउनेवाला छैन भने उनी माओवादी हुन्। माओवादी विचारधारा हिजो तपाईँको चाहिँ सङ्घर्ष गरेर आएको माओवादी विचारधारा उनले त्यागेका छैनन्, छोडेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि यसरी घन्टी एकातिर घन्टी उतातिर भोट चाहिँ तारामा छाप झ्याप झ्याप हो, यतातिर घन्टी तारामा छाप झ्याप झ्याप। उहाँहरूले घन्टी बजाउँदै तारामा भोट हाल्ने, घन्टी बजाउने तारामा भोट हाल्ने। यो चाहिँ स्पष्ट रूपमा 3 अर्ब, 3 देखि 4 अर्ब रुपियाँ काठमाडौँमा चाहिँ मैले विकासमा लगानी गरेको छु, मैले त्यहाँ काम गरेको छु भनेर जुन खालको झुटो र कपोकल्पित भ्रामक जुन खालको चाहिँ भाषण गरेर चाहिँ चितवन क्षेत्र नम्बर 3 मा गएर त्यहाँका जनताको दिमागलाई चाहिँ मेनिपुलेसन गर्ने, जुन मेनिपुलेट गर्ने काम गरेर चाहिँ भ्रमित गर्ने काम, जुन भ्रम छर्ने काम चाहिँ सोविता गौतमले गरेकी छन्। त्यो 3 अर्ब 4 अर्ब बजेट पहिले कसको पालामा कसरी लगेर चाहिँ उनले काम गरेकी रहेछन्। त्यो काठमाडौँ क्षेत्र नम्बर तपाईँको चाहिँ 2 मा गएर चाहिँ तपाईँ जस्तै मिडियाहरू, सम्पूर्ण मिडियाहरूलाई गएर खोज्न र चाहिँ झुटो भ्रामक प्रचार किन गरिस् भनेर चाहिँ आज खोज्न जरुरी छ जस्तो लाग्छ। अनि सोविता गौतमले मात्रै गएर कानुन बनाउने हो? योभन्दा अगाडि सोविता गौतमले बनाएको कानुन हो। 2072 सालको कानुनमा सोविता गौतमको हात कहाँनिर छ? आज भ्रम गरेर छर्न पाइन्छ? नेपाली जनतालाई भ्रम छर्ने, नेपाली जनताको दिमाग चाट्ने, नेपाली जनतालाई उल्लु सम्झेको छ आज। हामीले लडेर ल्याएको, तपाईँलाई आज गएर रेणु दाहालको विरुद्धमा उभिने व्यवस्था पनि हामीले लडेर ल्याइदिएको। हामी मर्न तयार नभई कहाँ थियौ तिमीहरू? तिमीहरू ढुङ्ग्रामा पनि थिएनौ कि साँच्चै भन्ने हो भने। आज आएर रेणु दाहालको विरुद्धमा उभिने, रेणु दाहालको विरुद्धमा उभिनुभन्दा अगाडि बरु तिमीले पार्टी छोड्न सक्नु पर्थ्यो। रेणु दाहाल काम गरेकी मान्छे हुन्, म किन जाने त्यहाँ भिड्न सक्नु भन्नु पर्थ्यो।
मलाई अर्को ठाउँ खाली गर्नु।
तिमीलाई त बलिको बोक्रा बनाएर, तिमीलाई बलिको बक्रा बनाएर हराउन पठाइएको भन्ने कुरा तिमीले बुझ्न सकेनौ भने तिमी के को राजनीति गर्छौ? सिक्न आऊ न आरसी मैनालीसँग, तिमी सिक्न आऊ बहिनी, तिमीलाई स्वागत छ नेपाली कम्युनिस्ट पार्टीमा। सिक्न आऊ, म तिमीलाई 2 घन्टा क्लास पढाउँछु र राजनीति के हो म सिकाउँछु तिमीलाई। तिमी काम गर्ने व्यक्तिको विरुद्धमा उठ्ने हिम्मत गर्ने मान्छे तिमी नारीको विरुद्धमा म बरु राष्ट्रिय स्वतन्त्र पार्टी त्याग्न सक्छु तर रेणु दाहालको विरुद्धमा म खडा हुन सक्दिनँ भनेर तिमी भन्न सक्नु पर्थ्यो। रवि लामिछानेले तिमीलाई बलिको बक्रा बनाएर चाहिँ तिमीलाई चितवन क्षेत्र नम्बर 3 मा होइन, तिम्रो श्रीमान के अरे चाहिँ भनौँ न माओवादीले तिमीलाई नै भोट हाल्नेवाला छैन, तिम्रै श्रीमानले भोट हाल्दैन त अरूले के भोट हाल्छन् यहाँ? रेणु दाहालले त्यो ठाउँमा विकास गरेर आउनु भएको छ, काम गर्नु भएको छ। तपाईँको त्यत्रो अर्बौंको बजेट हालेर त्यो नारायणी तटबन्ध नबनाइदिएको भए तपाईँको हजारौं जनताहरू आज पनि बाढीको चपेटामा हुन्थ्यो। हजारौं हेक्टर तपाईँको चाहिँ जमिनहरूमा चाहिँ तपाईँको आज पनि खेती हुँदैन थियो, हजारौं हेक्टर जमिनहरू बगाउने स्थिति थियो, घर घरमा चाहिँ तपाईँको बाढी पस्ने स्थिति थियो। आज रेणु दाहालले चाहिँ तपाईँको त्यो ड्याम उहाँको नेतृत्वमा नबनाइदिएको भए आज त्यहाँका जनताहरू चेनको सास फेर्न पाउने अवस्था थिएन, आनन्दले सुत्न पाउने अवस्था थिएन।
यही कुरा त्यहाँका जनताहरूले
त्यो रेणु दाहालले गरिदिनु भयो। यो विकास विरोधी हुन्। सोविता गौतम भनेको विकास विरोधी हो। यदि उहाँले के भन्नु भएको छ भने सडक होइन विस्तार गर्दैमा, तपाईँको चाहिँ बाटोघाटो बनाउँदैमा होइन, यो देशलाई कानुन मात्र चाहिएको छ, यो देशमा विकास होइन भनेकी छिन् उनले। किनभने उनी विकास विरोधी।
म त वकिल हो, कानुन पढेको मान्छे हो, म कानुन बनाउन जान्छु, संसदमा कानुन बनाउने मान्छे चाहिने हो भन्नुभएको छ त उहाँले।
सोविता भन्दा अब्बल व्यक्ति हुन् रेणु दाहाल। किन अब्बल हुनु भने रेणु दाहालले एमए गरेकी छिन्, रेणु दाहालले सोविता गौतम भन्दा यति अब्बल छन्, त्यो त पुष्टि गरिसकेको छ। एउटा तपाईँ सबैको मुखमा चाहिँ रेणु दाहालको नाम झुन्डिराखेको छ। अब रेणु दाहालको नाम किन चाहिँ सबैको मुखमा झुन्डिया छ भन्नुहुन्छ भने रेणु दाहालले विकासको लहर, जुन विकासको चाहिँ एउटा खालको भनौँ न एउटा बाढी नै ल्याउनु भएको छ कि तपाईँको चितवनमा हेर्नुहुन्छ भने 9 वर्ष कार्यकाल, उहाँले लगभग 9 वर्षको कार्यकालमा तपाईँको चितवनमा गरेका कामहरू मुख्यतया हेर्न पर्यो। के के गरिन् त चितवनमा तपाईँको रेणु दाहालले भन्ने कुरा हेर्न पर्यो। तपाईँको बाटो हेर्नुहुन्छ भने 8 लेनको बाटो रेणु दाहालकै तपाईँको चाहिँ अग्रसरतामा, रेणु दाहालकै पहल कदमीमा, रेणु दाहालले नै चाहिँ तपाईँको चाहिँ पहल लिएर चाहिँ हालिएको बजेट होइन। तपाईँको चाहिँ आज गोन्द्राङदेखि तपाईँको नारायणघाट पुल्चोक सडक हेर्नुहुन्छ भने मुख्य सडकमा 8 लेनको बाटो आज तपाईँको चाहिँ यस्तो छ कि युरोपको जस्तै तपाईँको भन्न घन्टीकै अहिलेको घन्टीको उम्मेदवार जगदीश खरेल भनौँ न मन्त्री हुँदाखेरि गएर चाहिँ तपाईँको उहाँले के भन्नुभयो भने यो त सेन्ट्रल सिटी, सेन्ट्रल हबको रूपमा विकास भइसकेछ हैन, यो तपाईँको चितवनलाई त भन्नु केन्द्रीय राजधानी बनाउन सकिने स्थिति देखिसकेछ हैन। यस्तो खालको विकास हैन गर्ने मेयरलाई आज चाहिँ तपाईँको किन चाहिँ सपोर्ट नगर्ने त भन्ने मान्छेहरू आज तपाईँको चाहिँ घन्टी बजाएर हिँडेका छन् हैन। त्यो कारणले गर्दाखेरि बाटोघाटो तपाईँको अब बाहिरी रूपमा मात्र होइन, तपाईँ भित्र हेर्नुहुन्छ भने काहीँ पनि तपाईँले देख्न पाउनुहुने छैन, काहीँ घाचाघुचुक होला भन्ने देख्न पाउनुहुन्न, काहीँ तपाईँको चाहिँ भनौँ न चाहिँ कालोपत्रे नभएको देख्न पाउनुहुन्न। हरेक सडकहरू कालोपत्रे छन्। मन्दिरको चर्चको घन्टी उठाएर घन्टी बजाएर यो देश बन्दैन। यो देश बनाउनको लागि साँच्चीकै भिजन चाहिन्छ। उहाँहरूसँग कुनै न भिजन छ न कुनै केही पनि छैन।
भिजन छैन, रासोपासँग भिजन छैन।
के छ त एजेन्डा? के छ त एजेन्डा मलाई भन्नुहोस् न। रासोपाको एजेन्डा के हो? आज बालेन झापामा गएर झापाका नागरिकहरूसँग चाहिँ मत माग्दै गर्दाखेरि उहाँको एजेन्डा के हो? उहाँहरूले त हाम्रो एजेन्डा चोरेर, तत्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीको एजेन्डाहरू चोरेर चाहिँ आज उहाँहरू चाहिँ भनौँ न झापामा चाहिँ आज भनौँ न देशैभरि एकदम कुनै पनि छैन।
उहाँले भनिरहनु भएको छ भ्रष्टाचार अन्त्य गर्छौँ, सुकुम्बासी समस्या 1000 दिनमा अन्त्य गर्छौँ भनिसक्यो बालेनले।
सुकुम्बासीलाई लखेट्ने, काठमाडौँबाट सुकुम्बासीलाई बाटा हानेर डोजर हानेर काठमाडौँमा सुकुम्बासीका बस्तीहरू खाली गरेर मकै पोलेर बसेका नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ बाटा हानेर लखेट्ने राजु पाण्डे जस्ता मान्छेहरू उसका सिपाही रे। हेर्नु त, पहिला म एउटा इन्ट्रेस्टिङ कुरा के बताइदिन्छु भने आज भरतपुर चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा, चितवन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसले पनि रेणु दाहाललाई जिताउन चाहन्छ, एमाले पनि रेणु दाहाललाई जिताउन चाहन्छ हैन। अब नेपाली कम्युनिस्ट पार्टी त स्वतः आफ्नो उम्मेद्वार हो, आफ्नो विचार, आफ्नो भिजन, आफ्नो दृष्टिकोण र हिजो तपाईँको 9 वर्षसम्म रेणु दाहालले गरेको कामको आधारमा आज रेणु दाहाल चाहिँ जनताको बिचमा भोट माग्न जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि के छ भने एउटा कुरा के भन्नु भने काम गर्ने मान्छेलाई त भनौँ न भोलि गएर चाहिँ म आफै पनि म नेपाली कम्युनिस्ट पार्टीको एउटा युवा हैन, मलाई नेपाली कम्युनिस्ट पार्टीको युवा भन्दा अरू कोही काम गर्ने अथवा यो देशमा काम गर्न सक्ने मान्छे आयो भने त मैले त सोच्न सकौँला, तर त्यो मैले त्यसो भन्दै गर्दाखेरि त्यो हकमा चाहिँ हैन यहाँका नागरिकले चाहिँ के हुन्छ भने मत हुन्छ नि, आफ्नो मत आफ्नो पार्टीमा भन्दाखेरि पनि राम्रो काम गर्ने व्यक्तिको हकमा चाहिँ जस्तै प्रत्यक्षमा चाहिँ कुनै पनि हालतमा प्रत्यक्षमा काङ्ग्रेसको मत पनि तपाईँको चाहिँ रेणु दाहालको पल्टामा जान सक्छ।
भनेपछि काङ्ग्रेस एमालेका मान्छेले पनि भोट हाल्छन्।
किन जान सक्दैन भने हिजो त्यहाँनिर चाहिँ तपाईँको हेर्नु चित्रसेन अधिकारी इन्ट्रेस्टिङ, तपाईँले त्यो एउटा देख्नुभयो त के अरे चाहिँ भरतपुर महानगरपालिकाबाट मेयर निस्किँदै गर्दा त खुसी भएर चाहिँ फटाफट छिटो छिटो बिदाई गरेर पठाइदिँदा हुन्थ्यो नि। चित्रसेन अधिकारी बोल्दै गर्दाखेरि रेणु दाहाल रुनुभयो। उहाँहरूको दाजुबहिनीको सम्बन्ध जस्तो एउटा मेयर र उपमेयरको सम्बन्ध होइन, दाजुबहिनीको जस्तो सम्बन्ध उहाँहरू दुईजना। मैले त के भन्छु भने भरतपुर निर्माणमा रेणु दाहाल सँगसँगै चित्रसेन अधिकारीको पनि, काङ्ग्रेसबाट निर्वाचित चित्रसेन अधिकारीको पनि त्यति नै योगदान छ। त्यसले आज तपाईँको कार्यवाहक भनौँ न मेयर हुनुहुन्छ चित्रसेन अधिकारी, उहाँको साथ सपोर्ट नभइदिएको भए आज भरतपुरमा रेणु दाहालले पनि काम गर्न नसक्ने स्थिति बन्न सक्थ्यो।
भनेपछि रेणु दाहाल जित्नमा उनको पनि सहयोग रहन्छ।
हो, स्वाभाविक रूपमा रहन्छ मात्रै होइन, रहनुपर्छ।
आरसी सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँ भर्खरै चितवनबाट आउनु भएको छ। चितवनमा चाहिँ अहिले अलिक बढी चर्चा भइरहेको छ, जहाँ चाहिँ मेयर रेणु दाहाल र रासोपा नेत्री सोबिता गौतम बीच कडा प्रतिस्पर्धा छ।
हजुर,
योले जित्ने त्यसले जित्ने भनेर सोसल मिडियामा विभिन्न आकलनहरू भइरहेका छन्। अब तपाईँ एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा युवा योद्धा नेता, तपाईँले चाहिँ के देखेर आउनुभयो त्यहाँ, खास गरी चितवन 3 मा?
विशेष गरी अहिले नेपाली कम्युनिस्ट पार्टी एउटा नारा लिएर देशैभरि चुनावी मैदानमा होमिएको छ। तपाईँको सुशासन र रोजगारी हैन, तपाईँको चाहिँ विशेष गरी मुद्दा नेपाली कम्युनिस्ट पार्टीको मुद्दा भनेको सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने मूल नारासहित तपाईँको अहिले देशैभरि चाहिँ हाम्रा नेतृत्वहरूलाई जिताउनको लागि चाहिँ लागि परिरहेको अवस्था छ। र अब तपाईँले मलाई सोध्नुभयो चितवन क्षेत्र नम्बर 2-3 को अवस्था, रेणु दाहाल र सोभिता गौतमको कुरा गर्दै गर्दा अब सोविता गौतमको सन्दर्भमा के हो भने यो त नेपाली जनताले कसरी मूल्याङ्कन गर्छन् भन्ने लाग्छ भने उहाँले अहिले जुन खालको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 छोडेर जसरी चितवन क्षेत्र नम्बर 3 मा जानुभयो, उहाँसँग न त कुनै भिजन छ, न त कुनै मुद्दा छ, न त कुनै एजेन्डा छ। कुनै एजेन्डा बिना नै हैन, कुनै एजेन्डा बिना नै उहाँ एउटा खालको चाहिँ भनौँ न ललिपप लिएर हैन, एउटा चाहिँ भाषणको ललिपप लिएर चाहिँ चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहाल जो आफैमा विश्वविख्यात, जो आफैमा एउटा चाहिँ परिचित नाम हैन, तपाईको चाहिँ चितवन क्षेत्र नम्बर 3 मा आज रेणु दाहाल उठ्दै गर्दाखेरि चोक चोक चौतारा चौतारामा, हरेक गल्ली गल्लीमा, हरेक चाहिँ तपाईको गाउँ गाउँमा, हरेक बस्ती बस्तीमा, हरेक समुदायको घर घरमा आज रेणु दाहाल चाहिँ पुगिरहेको अवस्था छ। सबैको नाममा चाहिँ तपाईको सबैको मुखमा चाहिँ रेणु दाहालको नाम झुन्डिराखेको छ। अब रेणु दाहालको नाम किन चाहिँ सबैको मुखमा झुन्डिया छ भन्नुहुन्छ भने रेणु दाहालले विकासको लहर, जुन विकासको चाहिँ एउटा खालको भनौँ न एउटा बाढी नै ल्याउनु भएको छ कि तपाईको चितवनमा हेर्नुहुन्छ भने 9 वर्ष कार्यकाल उहाँले लगभग 9 वर्षको कार्यकालमा तपाईको चितवनमा गरेका कामहरू मुख्यतया हेर्न पर्यो। के के गरिन् त चितवनमा तपाईको रेणु दाहालले भन्ने कुरा हेर्न पर्यो। तपाईको बाटो हेर्नुहुन्छ भने 8 लेनको बाटो रेणु दाहालकै तपाईको चाहिँ अग्रसरतामा, रेणु दाहालकै पहल कदमीमा, रेणु दाहालले नै चाहिँ तपाईको चाहिँ पहल लिएर चाहिँ हालिएको बजेट हैन। तपाईको चाहिँ आज गोन्द्राङदेखि तपाईको नारायणघाट पुलचोक सडक हेर्नुहुन्छ भने मुख्य सडकमा 8 लेनको बाटो आज तपाईको चाहिँ यस्तो छ कि युरोपको जस्तै तपाईको भन्न घन्टीकै अहिलेको घन्टीको उम्मेद्वार जगदीश खरेल भनौँ न मन्त्री हुँदाखेरि उहाँ गएर चाहिँ तपाईको उहाँले के भन्नुभयो भने यो त सेन्ट्रल सिटी, सेन्ट्रल हबको रूपमा विकास भइसकेछ हैन, यो तपाईको चितवनलाई त भन्नु केन्द्रीय राजधानी बनाउन सकिने स्थिति देखिसकेछ हैन। यस्तो खालको विकास हैन गर्ने मेयरलाई आज चाहिँ तपाईको किन चाहिँ सपोर्ट नगर्ने त भन्ने मान्छेहरू आज तपाईको चाहिँ घन्टी बजाएर हिँडेका छन् हैन। त्यो कारणले गर्दाखेरि बाटोघाटो तपाईको अब बाहिरी रूपमा मात्र होइन, तपाई भित्र हेर्नुहुन्छ भने काहीँ पनि तपाईले देख्न पाउनुहुने छैन, काहीँ घाचाघुचुक होला भन्ने देख्न पाउनुहुन्न, काहीँ तपाईको चाहिँ भनौँ न चाहिँ कालोपत्रे नभएको देख्न पाउनुहुन्न। हरेक सडकहरू कालोपत्रे छन् हैन। हरेक त्यहाँको चाहिँ जनताको मन मनमा, जनताको ढुकढुकीमा चाहिँ रेणु दाहाल बस्न सफल भएका छन्। जस्तै तपाईको भनौँ न शिक्षा दीक्षा तपाईको भनौँ न एउटा आर्थिक विपन्नता भएका नागरिकका छोरछोरीलाई तपाईको छोरी भन्न चाहिँ स्कुल पढाउ अभियानमा चाहिँ तपाईको रेणु दाहालले चाहिँ बजेट छुट्याइदिएर चाहिँ साइकल वितरण गरिदिने हैन। तपाईको चाहिँ भन्न कुनै न कुनै योजनाहरू जस्तै दुधमा कृषकलाई चाहिँ तपाईको 2 रुपियाँ दुधमा अनुदान दिने कुराहरू हैन, तपाईको चाहिँ नारायणी तटबन्धनमा तपाईको चाहिँ अर्बौंको बजेट हैन, चाहे जो सुकै प्रधानमन्त्री भए पनि तपाईको त्यो बजेट ल्याएर हाल्न सक्ने ल्याकत त तपाईको चाहिँ रेणु दाहालसँग रहेछ। एउटा कुशल नेतृत्व भएको कारणले गर्दाखेरि आज रेणु दाहाल तपाईको चाहिँ विश्वविख्यात हैन, चर्चित, तपाईको चाहिँ एउटा लन्डनको उसले तपाईको एउटा अवार्ड पनि दिए हैन, तपाईको चाहिँ भनौँ न चाहिँ कुशल नेतृत्व भनेर। त्यसपछि कार्य सम्पादन तथा मूल्याङ्कनमा पनि रेणु दाहाल फर्स्ट नै आउनुभयो हैन। तपाईको चाहिँ शून्य बेरुजु छ तपाईको हेर्नुहोस्। यो हिसाबले गर्दाखेरि के हो भने चितवन तपाईको 9 वर्ष कार्यकालमा रेणु दाहालले गरेको काम उत्कृष्ट छ। उत्कृष्ट काम गर्ने विकास उन्मुख हैन, एउटा विकासवादी नेत्री आज संसदको यात्रा तय गर्दै गर्दाखेरि रासोपाले सोविता गौतम जो झुटको खेती गर्ने भाषणमा मात्रै सीमित छ। तपाईलाई म अवगत गराउँ, काठमाडौँ क्षेत्र नम्बर 2 मा उनले के भनेकी छन् आज भने तपाईको चाहिँ मैले भन्नु मेरो पहल कदमीमा करिब मैले चाहिँ 3 देखि 4 अर्ब रुपियाँ पैसा चाहिँ मैले काठमाडौँ क्षेत्र जहाँ चाहिँ तपाईको एम्बुलेन्स गुड्न नसक्ने ठाउँ थियो त्यहाँ लगेर मैले बजेट हालेर मैले विकास गरेँ भने त्यो कुराले म रातभर निदाएको छैन। मेरो दिमागमा यति सड्किरहेको छ कि सोविता गौतमले चितवन क्षेत्र हाम्रो बस्तीमा गएर यहाँको टुरिस्ट एउटा चाहिँ भनौँ न तपाईको प्लेन चढेर गएर टुरिस्ट बनेर गएर चितवनमा उनले कतिसम्म झुट बोल्न सक्दिरहेछन् भन्ने कुरा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का नागरिकहरूलाई गएर सोध्नुहोस्। उनले त्यो 3 वर्ष कार्यकालमा सोविता गौतमले के के गरिन् हैन। त्यो कारणले गर्दाखेरि पहिला म तपाईहरुको मिडियालाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो 3 अर्ब 3 देखि 4 अर्ब रुपियाँ काठमाडौँमा चाहिँ मैले विकासमा लगानी गरेको छु, मैले त्यहाँ काम गरेको छु भनेर जुन खालको झुटो र कपोकल्पित भ्रामक जुन खालको चाहिँ भाषण गरेर चाहिँ चितवन क्षेत्र नम्बर 3 मा गएर त्यहाँका जनताको दिमागलाई चाहिँ मेनिपुलेसन गर्ने, जुन मेनिपुलेट गर्ने काम गरेर चाहिँ भ्रमित गर्ने काम, जुन भ्रम छर्ने काम चाहिँ सोविता गौतमले गरेकी छन्। त्यो 3 अर्ब 4 अर्ब बजेट पहिले कसको पालामा कसरी लगेर चाहिँ उनले काम गरेकी रहेछन्, त्यो काठमाडौँ क्षेत्र नम्बर तपाईँको चाहिँ 2 मा गएर चाहिँ तपाईँ जस्तै मिडियाहरू, सम्पूर्ण मिडियाहरूलाई गएर खोज्न र चाहिँ झुटो भ्रामक प्रचार किन गरिस् भनेर चाहिँ आज खोज्न जरुरी छ जस्तो लाग्छ। भरतपुर हेर्नु होइन, विभिन्न ठाउँहरू हेर्नुहोस् होइन, यति विकास गरेर आउनु भएको छ।
आरसी सर, तपाईँले ठिक छ, रेणु दाहालले गरेका कामको बेली विस्तार गरिरहँदाखेरि तर त्यहाँ त सोविता गौतम घन्टी भन्ने पनि त लहर देखियो भनेपछि त्यहाँका जनताहरूले त्यो तपाईँले भनेको कुरा बुझेका छैनन्, रेणु दाहालले गरेको काम देखेनन् उनीहरूले।
एउटा कुरा के हो भने सोविता गौतमलाई कसरी परिचालन गरिएको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। सोविता गौतमलाई त्यहाँ जित्नको लागि होइन, सोविता गौतमलाई चाहिँ माओवादीकी बुहारी भएको कारणले रवि लामिछानेले सोविता गौतमलाई हराउन पठाएको, यो कुरा बुझ्नुहोस् है। पहिलो कुरा, सोविता गौतममाथि पनि अन्याय भएको छ है त्यो ठाउँमा। जब सोविता गौतमलाई जाना जानी चाहिँ रवि लामिछानेले हराउन, किन हराउन भने माओवादीकी श्रीमती भएको कारणले गर्दाखेरि उहाँको श्रीमान माओवादी, एकदम माओवादी, अहिले पनि उहाँको श्रीमानले माओवादीलाई नै भोट हाल्नुहुन्छ।
उहाँको श्रीमान माओवादी
उनले एउटा कुरा तपाईँ अरूले त भोट कुरै छोड्नुहोस् कि अरू होइन होइन, एकदम यो बिल्कुल बिल्कुल तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने उहाँलाई भोट आफ्नै श्रीमानको भोट आउनेवाला छैन यतिखेर।
भनेपछि सोविता गौतमको श्रीमानले आफ्नो श्रीमतीलाई भोट नदिएर रेणुलाई,
किन आउनेवाला छैन भने उनी माओवादी हुन्। माओवादी विचारधारा हिजो तपाईँको चाहिँ सङ्घर्ष गरेर आएको माओवादी विचारधारा उनले त्यागेका छैनन्, छोडेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि उहाँको नाम त मैले सम्भवतः बिर्सेँ होइन, उहाँले आफ्नै श्रीमतीलाई पनि भोट दिनुहुन्न। किन दिनुहुन्न भने उहाँहरू तपाईँको भाषण कलामा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ होला, तर काम गर्ने क्षेत्रमा चाहिँ तत्कालीन माओवादी नेत्री, अहिलेको नेपाली कम्युनिस्ट पार्टीको युवा नेत्री रेणु दाहालले त्यो ठाउँमा विकास गरेर आउनु भएको छ, काम गर्नु भएको छ। तपाईँको त्यत्रो अर्बौंको बजेट हालेर त्यो नारायणी तटबन्ध नबनाइदिएको भए तपाईँको हजारौं जनताहरू आज पनि बाढीको चपेटामा हुन्थ्यो। हजारौं हेक्टर तपाईँको चाहिँ जमिनहरूमा चाहिँ तपाईँको आज पनि खेती हुँदैन थियो, हजारौं हेक्टर जमिनहरू बगाउने स्थिति थियो, घर घरमा चाहिँ तपाईँको बाढी पस्ने स्थिति थियो। आज रेणु दाहालले चाहिँ तपाईँको त्यो ड्याम उहाँको नेतृत्वमा नबनाइदिएको भए आज त्यहाँका जनताहरू चेनको सास फेर्न पाउने अवस्था थिएन, आनन्दले सुत्न पाउने अवस्था थिएन।
यही कुरा त्यहाँका जनताहरूले
त्यो रेणु दाहालले गरिदिनु भयो। यो विकास विरोधी हुन्। सोविता गौतम भनेको विकास विरोधी हो। यदि उहाँले के भन्नु भएको छ भने सडक होइन विस्तार गर्दैमा, तपाईँको चाहिँ बाटोघाटो बनाउँदैमा होइन, यो देशलाई कानुन मात्र चाहिएको छ, यो देशमा विकास होइन भनेकी छिन् उनले। किनभने उनी विकास विरोधी।
म त वकिल हो, कानुन पढेको मान्छे हो, म कानुन बनाउन जान्छु, संसदमा कानुन बनाउने मान्छे चाहिने हो भन्नुभएको छ त उहाँले।
सोविता भन्दा अब्बल व्यक्ति हुन् रेणु दाहाल। किन अब्बल हुनु भने रेणु दाहालले एमए गरेकी छिन्, रेणु दाहालले सोविता गौतम भन्दा यति अब्बल छन्, त्यो त पुष्टि गरिदिइसकेको छ। एउटा मान्छेले पनि त हो आज मान्छेलाई भनौँ न उनीहरूले के गरिरहेका छन् भने मिडिया ट्रायल गरेर तपाईँको मिडिया पोल्युसन भन्छ नि, त्यो के अरे चाहिँ मान्छेको दिमागलाई भ्रमित गर्ने, मान्छेलाई चाहिँ एकदम भ्रममा पार्ने।
तर सोविता गौतमले त्यही भनेर भोट मागिरहनु भएको छ, म त कानुन पढेको विद्यार्थी,
आज यही नै सत्य हो, गलत चिजलाई पनि सत्य हो भन्ने तर्क उनीहरूले गरिरहनु भयो, उहाँहरूले गरिरहनु भएको छ। गलत चिजलाई कसरी सत्य हुन सक्छ? फेकको दुनियाँमा उहाँहरू लान चाहनुहुन्छ, मिडिया ट्रायल गरेर फेकको दुनियाँमा नागरिकलाई लान चाहनुहुन्छ उहाँहरूले। तर उहाँहरूले जे गरिरहनु भएको छ गलत गरिरहनु भएको छ। मन्दिरको चर्चको घन्टी उठाएर घन्टी बजाएर यो देश बन्दैन। यो देश बनाउनको लागि साँच्चीकै भिजन चाहिन्छ। उहाँहरूसँग कुनै न भिजन छ न कुनै केही पनि छैन।
भिजन छैन, रासोपासँग भिजन छैन।
के छ त एजेन्डा? के छ त एजेन्डा मलाई भन्नुहोस् न। रासोपाको एजेन्डा के हो? आज बालेन झापामा गएर झापाका नागरिकहरूसँग चाहिँ मत माग्दै गर्दाखेरि उहाँको एजेन्डा के हो? उहाँहरूले त हाम्रो एजेन्डा चोरेर, तत्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीको एजेन्डाहरू चोरेर चाहिँ आज उहाँहरू चाहिँ भनौँ न झापामा चाहिँ आज भनौँ न देशैभरि एकदम कुनै पनि छैन।
उहाँले भनिरहनु भएको छ भ्रष्टाचार अन्त्य गर्छौँ, सुकुम्बासी समस्या 1000 दिनमा अन्त्य गर्छौँ भनिसक्यो बालेनले।
सुकुम्बासीलाई लखेट्ने, काठमाडौँबाट सुकुम्बासीलाई बाटा हानेर डोजर हानेर काठमाडौँमा सुकुम्बासीका बस्तीहरू खाली गरेर मकै पोलेर बसेका नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ बाटा हानेर लखेट्ने राजु पाण्डे जस्ता मान्छेहरू उसका सिपाही रे। हेर्नु त, राजु पाण्डे भन्ने व्यक्ति त तपाईँको वास्तवमा भन्ने हो भने त्यहाँका नागरिकले राम्रोसँग चिनेका छन्। ऊ जस्तो दलाल र ऊ जस्तो घुसखोरी, ऊ जस्तो भ्रष्ट मान्छे नै छैन राजु पाण्डे। राजु पाण्डेलाई आज किन मत दिने नागरिकले? तपाईँको चाहिँ हिजो एउटा नागरिकको बाट सुन्नु बाटोमा एउटा मकै पोल्दै गरेको नागरिकलाई त्यसको सही व्यवस्थापन नहुँदै गर्दाखेरि त्यहाँबाट हटाउन मिल्छ होइन?
बालेनको टिममा बसेर काम गरेका भएर
एउटा सुकुम्बासीको समस्या समाधान नहुँदै गर्दाखेरि सुकुम्बासी बस्तीमा गएर डोजर लगाउने, त्यसको समस्या समाधान कसरी गर्ने भन्ने सोध्नुपर्छ।
सडक मिचेर घर बनायो, त्यसकारण मैले डोजर हाने भने त।
होइन, सडक उनले के हुन्छ भने यदि सडक मिचेर चाहिँ तपाईँको डोजर हानेको छ भने कमसेकम ठिक छ, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्न पाइँदैन, सार्वजनिक सम्पत्तिलाई चाहिँ तपाईँको भनौँ न चाहिँ कब्जा गर्न पाइँदैन, त्यो कुरा त हामी मान्छौँ, ठिक छ तपाईँको चाहिँ। तर त्यसो भन्दै गर्दाखेरि त्यसको चाहिँ विकल्प नदिकन कुनै न कुनै त विकल्प होला। 20औं वर्ष हामी त आज पनि के भनेको छौँ भने त्यो सुकुम्बासीले 20 वर्षसम्म त्यो ठाउँमा जोतबोत गरेको छ भने त्यसले पाउनुपर्छ भन्छौँ हामी, जसको जोत त्यसको पोत। आज पनि हेर्नुहुन्छ भने तपाईँको देशमा सुकुम्बासी समस्याको समाधान गर्न सक्ने एउटै पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। यदि नेपाली कम्युनिस्ट पार्टी भन्दा बाहेक कसैले पनि सुकुम्बासी अव्यवस्थित बसोबासीलाई चाहिँ तपाईँको चाहिँ भन्नु कुनै पनि हालतमा न जग्गा वितरण गर्न सक्छ। तपाईँ भरतपुरमा हेर्नु त रेणु दाहालले चाहिँ तपाईँको आँपटारीमा तपाईँको चाहिँ रेणु दाहालले तपाईँको केही समय अगाडि लाल पूर्जा वितरण गर्नुभयो होइन। माओवादीले बस्ती पनि राखेको छ, माओवादीले जहाँ चाहिँ तपाईँको रेसिडेन्टल एरिया छ त्यो एरियामा लगेर बस्ती पनि बसालेको छ, त्यो एरियाका नागरिकलाई तपाईँको पूर्जा पनि दिएको छ। केही हेर्नुहुन्छ भने तपाईँको चितवनका केही भूभागहरूमा जस्तै कालिका नगरपालिका, तपाईँको चाहिँ रत्नगर लगायतका केही भूभागहरूमा पनि तपाईँको चाहिँ पूर्जाका कामहरू हुँदै गर्दाखेरि होइन उहाँहरूले के गर्नुभयो भने आयोगै तपाईँको विघटन गराइदिनु भयो उहाँहरूको सरकारले। त्यही उहाँहरूको सरकार हिजो तपाईँको चाहिँ आज उहाँहरू चाहिँ आज घन्टी बजाएर तपाईँको भोट माग्न आउँदैछन्। निर्वाचन तपाईँको चाहिँ निर्वाचन गराउन भनेर गएका मान्छेहरू आज घन्टी बोकेर किन आएका छन्? आज नेपाली जनताले चाहिँ थाहा पाउनुपर्छ। नेपाली जनताले घन्टीमा भोट हाल्दै गर्दाखेरि तिम्रा एजेन्डा स्पष्टसँग भन होइन, तिम्रा एजेन्डा के के हुन्, तिमीले कति वर्षमा मुलुकलाई कहाँसम्म लान सक्छौ स्पष्ट भन भनेर सोध्नुपर्छ। बालेन जोकी डिबेट।
ठिक छ, ठिक छ। अब हामी यो चितवनलाई लिएर, चितवन 3लाई लिएर अन्तिम प्रश्न यहाँसँग, रेणु र सोविता गौतम जहाँ भिडिरहेका छन्, स्पेसली अरू पनि छन् उम्मेदवार एमालेका, कङ्ग्रेसका, तर चर्चा यी दुईजनाको मात्रै छ। भनेपछि अब कतिको मतान्तरले, अब तपाईँको दाबी त छ रेणु दाहाल जित्ने भनेर, कतिको मतान्तर हुन्छ?
तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा के बताइदिन्छु भने आज भरतपुर चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा, चितवन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसले पनि रेणु दाहाललाई जिताउन चाहन्छ, एमाले पनि रेणु दाहाललाई जिताउन चाहन्छ होइन। अब नेपाली कम्युनिस्ट पार्टी त स्वतः आफ्नो उम्मेद्वार हो, आफ्नो विचार, आफ्नो भिजन, आफ्नो दृष्टिकोण र हिजो तपाईँको 9 वर्षसम्म रेणु दाहालले गरेको कामको आधारमा आज रेणु दाहाल चाहिँ जनताको बिचमा भोट माग्न जाँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि के छ भने एउटा कुरा के भन्नु भने काम गर्ने मान्छेलाई त भोलि भनौँ न, भोलि गएर चाहिँ म आफै पनि म नेपाली कम्युनिस्ट पार्टीको एउटा युवा होइन, मलाई नेपाली कम्युनिस्ट पार्टीको युवा भन्दा अरू कोही काम गर्ने अथवा यो देशमा काम गर्न सक्ने मान्छे आयो भने त मैले त सोच्न सकौँला, तर त्यो मैले त्यसो भन्दै गर्दाखेरि त्यो हकमा चाहिँ होइन यहाँका नागरिकले चाहिँ के हुन्छ भने मत हुन्छ नि, आफ्नो मत आफ्नो पार्टीमा भन्दाखेरि पनि राम्रो काम गर्ने व्यक्तिको हकमा चाहिँ जस्तै प्रत्यक्षमा चाहिँ कुनै पनि हालतमा प्रत्यक्षमा काङ्ग्रेसको मत पनि तपाईँको चाहिँ रेणु दाहालको पल्टामा जान सक्छ।
भनेपछि काङ्ग्रेस एमालेका मान्छेले पनि भोट हाल्छन्?
किन जान सक्दैन भने हिजो त्यहाँनिर चाहिँ तपाईँको हेर्नु चित्रसेन अधिकारी इन्ट्रेस्टिङ तपाईँले त्यो एउटा देख्नुभयो त के अरे चाहिँ भरतपुर महानगरपालिकाबाट मेयर निस्किँदै गर्दा त खुसी भएर चाहिँ फटाफट छिटो छिटो बिदाई गरेर पठाइदिँदा हुन्थ्यो नि। चित्रसेन अधिकारी बोल्दै गर्दाखेरि रेणु दाहाल रुनुभयो। उहाँहरूको दाजुबहिनीको सम्बन्ध जस्तो एउटा मेयर र उपमेयरको सम्बन्ध होइन, दाजुबहिनीको जस्तो सम्बन्ध उहाँहरू दुईजना। मैले त के भन्छु भने भरतपुर निर्माणमा रेणु दाहाल सँगसँगै चित्रसेन अधिकारीको पनि, काङ्ग्रेसबाट निर्वाचित चित्रसेन अधिकारीको पनि त्यति नै योगदान छ। त्यसले आज तपाईँको कार्यवाहक भनौँ न मेयर हुनुहुन्छ चित्रसेन अधिकारी, उहाँको साथ सपोर्ट नभइदिएको भए आज भरतपुरमा रेणु दाहालले पनि काम गर्न नसक्ने स्थिति बन्न सक्थ्यो।
भनेपछि रेणु दाहाल जित्नमा उनको पनि सहयोग रहन्छ?
हो, स्वाभाविक रूपमा रहन्छ मात्रै होइन, रहनुपर्छ। किन रहनुपर्छ भने रेणु दाहाल हार्यो भने आज भरतपुरले होइन, तपाईँको देशले हार्छ होइन। किनभने रेणु दाहाल जतिको मान्छे संसदमा आउने हो भने परिवर्तनको खाकाहरू आउँदो रहेछ, परिवर्तन गर्न सकिँदो रहेछ। जनताले के चाहेका छन्? जनताको मुख बन्द गर, तर जनतालाई विकास देऊ, समृद्धि देऊ, सुशासन, सामाजिक न्याय र समृद्धको क्षेत्रमा काम गर भन्ने हो क्या आज।
होइन, रेणु दाहालले गरेको कामको त संसारैभरि प्रशंसा भएको छ। न उनलाई यो 9 वर्षको अन्तरालमा कुनै भ्रष्टाचारको मुद्दा लाग्यो, न कुनै आर्थिक अनियमितताको मुद्दा लाग्यो, न कुनै अरू कुनै काण्डहरू नै बाहिर आए, होइन? सफल रूपमा आफ्नो कार्यकाल पुरा गरिन् र यो पछिल्लो अब केही महिना 18-20 महिना रहँदै राजनीतिमा आइन्, होइन? यो त छँदैछ बाहिर देख्ने मान्छेहरूले। तर त्यहीका जनताले त्यो मूल्याङ्कन गर्छन् कि गर्दैनन् भन्ने हो क्या? उनका प्रतिस्पर्धीहरूमा पनि उत्तिकै लहर देखिन्छ
एउटा कुरा तपाईँले चाहिँ जस्तै सोभिता गौतमले के भ्रम छरिरहेकी छन् भने म कानुनको विद्यार्थी हो हैन, कानुनको विद्यार्थीलाई मात्रै चाहिँ संसदमा पुर्याइयो भने उसले कानुन बनाउन सक्छ। यो एकदमै बिल्कुलै गलत कुरा हो। किन गलत कुरा हो भने कानुन बुझेको मान्छे मात्रै होइन कि तपाईँको कानुनै नबुझेको मान्छे पनि संसदमा गयो भने उसको भूमिका रहन्छ क्या त्यहाँ। उसको कानुनमा के हुन्छ भने आफ्नो क्षेत्रको विकासको लागि र कानुन निर्माणमा पनि उसको कलम चल्छ भने हो।
आफ्नो क्षेत्रको विकासका लागि, होइन?
अनि सोभिता गौतमले मात्रै गएर कानुन बनाउने हो? योभन्दा अगाडि सोभिता गौतमले बनाएको कानुन हो। 2072 सालको कानुनमा सोभिता गौतमको हात कहाँनिर छ? आज भ्रम छर्न पाइन्छ? नेपाली जनतालाई भ्रम छर्ने, नेपाली जनताको दिमाग चाट्ने, नेपाली जनतालाई उल्लु सम्झेको छ आज। हामीले लडेर ल्याएको, तपाईँलाई आज गएर रेणु दाहालको विरुद्धमा उभिने व्यवस्था पनि हामीले लडेर ल्याइदिएको। हामी मर्न तयार नभई कहाँ थियौ तिमीहरू? तिमीहरू ढुङ्ग्रामा पनि थिएनौ कि साँच्चै भन्ने हो भने। आज आएर रेणु दाहालको विरुद्धमा उभिने, रेणु दाहालको विरुद्धमा उभिनुभन्दा अगाडि बरु तिमीले पार्टी छोड्न सक्नु पर्थ्यो। रेणु दाहाल काम गरेकी मान्छे हुन्, म किन जाने त्यहाँ भिड्न सक्नु भन्नु पर्थ्यो।
मलाई अर्को ठाउँ खाली गर्यो
तिमीलाई त बलिको बोक्रा बनाएर, तिमीलाई बलिको बक्रा बनाएर हराउन पठाइएको भन्ने कुरा तिमीले बुझ्न सकेनौ भने तिमी के को राजनीति गर्छौ? सिक्न आऊ न आरसी मैनालीसँग, तिमी सिक्न आऊ बहिनी, तिमीलाई स्वागत छ नेपाली कम्युनिस्ट पार्टीमा। सिक्न आऊ, म तिमीलाई 2 घन्टा क्लास पढाउँछु र राजनीति के हो म सिकाउँछु तिमीलाई। तिमी काम गर्ने व्यक्तिको विरुद्धमा उठ्ने हिम्मत गर्ने मान्छे तिमी नारीको विरुद्धमा म बरु राष्ट्रिय स्वतन्त्र पार्टी त्याग्न सक्छु तर रेणु दाहालको विरुद्धमा म खडा हुन सक्दिनँ भनेर तिमी भन्न सक्नु पर्थ्यो। रवि लामिछानेले तिमीलाई बलिको बक्रा बनाएर चाहिँ तिमीलाई चितवन क्षेत्र नम्बर 3 मा होइन, तिम्रो श्रीमान के अरे चाहिँ भनौँ न माओवादीले तिमीलाई नै भोट हाल्नेवाला छैन, तिम्रै श्रीमानले भोट हाल्दैन त अरूले के भोट हाल्छन् यहाँ?
भनेपछि रास्वपाले नै हराउने रणनीतिका साथ त्यहाँ पठायो।
रासोपाले स्वाभाविक रूपमा त किन राम्रो काम गर्ने मान्छेलाई त आज हेर्नुहोस् यसरी घन्टी एकातिर घन्टी उतातिर भोट चाहिँ तारामा छाप झ्याप झ्याप हो, यतातिर घन्टी तारामा छाप झ्याप झ्याप, उहाँहरूले घन्टी बजाउँदै तारामा भोट हाल्ने, घन्टी बजाउने तारामा भोट हाल्ने, यो चाहिँ स्पष्ट रूपमा।